समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Nepali डाक्टरहरूद्वारा नेपालीका लागि Railway Terrace Medical Practice, 84 Railway Terrace, Maryland. Contact 02 9637 1555. Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese, more than 50 varieties of momo only at Everest Momo Parramatta.
Want home loan advice that you can trust? Then look no further than award-winning mortgage advisor Kapil Nepal, who has over 15 years of experience in the banking and finance sector. We can help you with home loans, investment loans, business and car loans.
घर जग्गा किनबेच तथा रेन्टका लागि सम्झनै पर्ने नाम multi dynamic real estate. comparecrypto.com.au, review Australian exchange. नमस्कार, लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा यहाँहरू सबैलाई स्वागत छ। म हुँ मदन कोइराला। आज हामीसँग कार्यक्रम नेपाल टकमा अतिथिका रूपमा नेपाली संगीतका क्षेत्रमा विशेष गरी भोजपुरी संगीतका सुपरस्टार सुनिल पण्डित हामीसँग कार्यक्रम नेपाल टकमा आज अतिथिको रूपमा हुनुहुन्छ। उहाँको गना के खेत में, ससुराल न मिलल, खाना नहीं बनल लगायतका एकदमै रुचाइएका गीतहरू रहेका छन्। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका हाम्रा अतिथि सुनिल पण्डित। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, प्रणाम।
आरामै हुनुहुन्छ?
आरामै छु र आज म साह्रै नै खुसी छु। आज यो हाम्रो अस्ट्रेलियाको धरतीलाई म नमन गर्न चाहन्छु र अस्ट्रेलिया र नेपालको जुन हाम्रो सम्बन्ध छ, पशुपतिनाथको कृपाले सधैँ यो अमर रहोस्। र यो लुक्ला टिभीलाई म पनि जति पनि हाम्रा दर्शक, मेरा प्यारा भाइ बन्धुहरू हेरिरहनु भएको छ, उहाँहरू मेरा भगवान हुन्, देवता हुन्। उहाँहरूलाई म पनि चरण ढोग्दै नमस्ते गर्दैछु। र विशेष गरी यहाँ हाम्रा लुक्ला टिभी हेरिराख्नुभएका र यहाँका हाम्रा कर्मचारी वर्ज्यूहरूलाई पनि म नमस्ते गर्दैछु। अनि अरू के भन्न चाहन्छु भने आज यो खुसीको मौका, हजुरहरूसँग भेटघाटको जुन मौका मैले पाएँ, त्यो एन्टा एसोसिएसनलाई म धेरै नै हृदयदेखि म नमस्ते गर्दैछु। र आज यो प्रवीण चौरसियाजी हुनुहुन्छ, त्यस्तै हाम्रो सुभाष सर हुनुहुन्छ, उहाँहरूको कृपाले हजुरको यो लुक्ला टिभीमा म आएँ र यो लुक्ला टिभीको यो पावन धरतीलाई पनि म ढोग्दैछु। दर्शकहरू नमस्ते।
नमस्ते। सँगसँगै तपाईँको गीतबाटै हामी आज कार्यक्रमलाई सुरु गर्न चाहन्छौँ।
सबभन्दा पहिले मेरो टी सिरिज कम्पनीमा गीत आएको थियो इन्डियामा, माई रे माई हाम्रा उहे लड्की चाहिँ जोन पेन्हेले जिन्स पाइन्ट। एउटा केटा छ, ऊ चाहिँ त्यो कुर्ता लगाएको केटी मन पराएको छैन, साडी लगाएको केटी मन पराएको छैन, उसलाई जिन्सवाली केटी नै चाहियो।
हजुर, हजुर, चाहियो।
र हाम्रो तराई र मधेसमा के छ भने दहेजको प्रथा बढी छ।
हजुर,
उसले के भनेको छ आफ्नो आमालाई, आमा मलाई त्यो दहेज चाहिँदैन, मलाई बाइक चाहिँदैन, मलाई सुनको सिक्री चाहिँदैन, तर मलाई जिन्सवाला केटी चाहिपुग्छ। अनि त्यसमा मैले नेपाली थिमबाट नै मैले लिएँ।
हजुर,
जस्तो नेपालीमा एउटा गीत आएको थियो त्यो बेला, आमा मलाई त्यही केटी चाहिन्छ भनेर त्यो गीत मैले एकचोटि सुनेको थिएँ।
हजुर
अनि यो गीतलाई मैले भोजपुरीमा, यो सब्जेक्टलाई भोजपुरीमा राख्यो भने कस्तो हुन्छ होला भने मैले दिमाग लगाएँ। अनि त्यसपछि मैले टी सिरिज कम्पनीमा हाम्रो गुलसन कुमारजीको कम्पनीमा मैले गाएँ, माई रे माई रे माई रे। अनि आमाले भन्नुहुन्छ, का कहतारी रे, हमरा उहे लड़की चाही, उ पेन्हेले जीन्स पाइन्ट, नाही चाही तिलक गाडी माई रे। अनि आमाले फेरि गाली गर्नुहुन्छ, त का चाही रे मुझौसा, ओकर गोर गोर गाल, ओकर पातर पातर डाँड, चले सेक्सी निहर चाल, हमरा उहे लड़की चाही माई रे, नाही चाही तिलक गाडी माई रे भनेर यो गीत चाहिँ धेरै नै रमाइलो।
निकै।
10 कट्ठा बिक्री भए पनि, मेरो जग्गा 10 कट्ठा बिक्री भए पनि मलाई जिन्सेवाली केटी चाहियो।
हजुर, चाहियो।
त्यो मेरो बुढी आए पनि आमालाई, मेरो आमा हजुर हुनुहुन्छ, यदि सेवा हजुरको गरेन पनि तर त्यही केटी चाहियो।
चाहियो।
त्यही हो। अनि त्यसपछि अर्को मैले गीत गाएँ, एउटा नेपाल र एउटा भारतलाई, भारतमा पनि हाम्रा धेरै नै नेपाली हाम्रा दर्शकहरू बस्नु भएको छ, हाम्रा प्यारा।
हजुर हजुर
अनि त्यो उहाँहरूको लागि पनि एउटा म पनि एउटा आइडिया निकालेँ कि भारत र नेपालको एउटा सम्बन्ध यो नेपाली भाषा र भोजपुरी भाषामा एउटा टी सिरिजमा रिलिज गरौँ।
हजुर, गरौँ।
तर त्यो कुरा चाहिँ टी सिरिजमा मान्य भएन।
हजुर
तर मैले के भने रिक्वेस्ट गरेँ, म नेपालीको छोरो हो, म भोजपुरी गाउँछु, हाम्रो नेपालमा धेरै जातिहरूका हाम्रो भाषाभाषीहरू छन्, तर त्यो भाषाभाषीलाई एकचोटि प्लिज रिलिज गरिदिनुहोस् पर्यो भनेर उहाँले मानिसक्नुभयो।
हजुर, गरिदिनुहोस्।
अनि इन्डियाको टप गायिका इन्दु सोनाली अहिले पनि धेरै भोजपुरीमा चर्चित हुनुभएको छ।
हजुर,
अनि उहाँलाई लिएर अनि म मेरो साउन्डमा अनि त्यही टी सिरिजको लक्ष्मी रेकर्डिङ स्टुडियोमा रेकर्डिङ भयो, त्यो गीत मैले गाएँ। सिन्दुर छ पोते छ, रातो रङको साडी छ, जाऊ कान्छी घुम्न जाऊ, घर डाँडा पारी छ, गोरे गोरे देहिया तोहार, अरे गोरी अरे मानवा करेला चुमुली, अरे लाली लाली ओठावा तोहार, हो रानी लाली लाली ओठावा तोहार, अरे गोरी आहै मानवा करेला चुमुली, सिन्दुर छ पोते छ, रातो रङको साडी छ, जाऊ कान्छी घुम्न जाऊ, घर डाँडा पारी छ।
आहा,
अनि इन्दु सोनाली मैले गाएको नेपाली र भोजपुरीलाई मिलाएर त्यो टी सिरिजमा एउटा नेपालको एउटा पहिचान गराएँ मैले इन्डियामा।
हजुर, मिलाएर गर्नुभएको छ। सुनिल, हजुर। र तपाईँका धेरै सङ्गीतहरू हामीले धेरै कार्यक्रमहरू युट्युब लगायत अन्य ठाउँमा पनि तपाईँका धेरै नै भिडियोहरू उपलब्ध छन् र सबै दर्शकहरूले मन पराउनु भएको छ। विशेष गरी अस्ट्रेलियामा त अघिल्लोचोटि पनि आउनु भएको थियो, यसपालि पनि आउनु भएको छ।
हजुर हजुर हजुर।
अघिल्लोचोटि र यसपालिमा के चाहिँ फरक रह्यो तपाईँको यो भ्रमण?
यसपालि त पोहोरभन्दा पनि यसपालि राम्रो लाग्यो सर, रमाइलो भयो।
रमाइलो यसपालि झन् रमाइलो
पहिले जति साथीहरूसँग मैले प्यार मोहब्बत पाएको थिएँ, त्यो प्यार मोहब्बत अहिले पनि त्यत्तिकै बरकरार छ।
बरकरार छ। हजुर
सुनिल पण्डितलाई माया गर्ने त्यत्तिकै हाम्रा नेपालका, भारतका सबै देश विदेशमा का यहाँ आगन्तुकहरू जुन बस्नु भएको छ, उहाँसँग एकदमै आत्मीय प्रेम छ।
हजुर
तर भोजपुरीमा म के भन्न चाहन्छु सर, भोजपुरीमा यदि अलिकति कमेडी पाराले यदि गइएन भने फेरि मान्छे अब रुनेवाला गाना अब त्यो त्यति मन पराउने छैन, सबैले अब डिजे डान्स या वा हा ऊ गर्ने।
हजुर, मन पराउँदैन। सायद त्यो इलाकामा सबैजना खुसी हुने भएको भएर खुसीको गीत मात्रै चाहिएको हुन सक्छ।
ओहो, अब हजुरले जुन भन्नुभयो नि कथी दिरे नतिया भनेर, त्यो मैले के भने एउटा हाम्रो मधेस तर तराईको कल्चरमा के छ भने बुढी आउने बित्तिकै, भोजपुरीमा भन्छु म, जब अपन मेहरारू घरमा आ जाई तो ऊ का कही, ए चली ना खाली, धेरै मायालुले बुढालाई भन्छ, ए चली ना खाली।
हजुर हजुर हजुर, भन्छ,
अनि जब 6 महिना बित्छ बुढीसँग, ए चल ना हो खा लो, कुरा बदलियो, मायाको कुरा बदलियो।
बदलियो बदलियो,
फेरि 1 वर्ष लाग्छ, रे चल न खा ले, माया धेरै टाढियो।
टाढियो।
अब जब 1 वर्ष बित्ने बित्तिकै रे चल न खा ले, खैबे कि नतियाको कुफुतके मारे नैहर भाग जाइए। र नेपालीमा त्यो पनि छ, जस्तो कि हजुरको बिहे भएको छ कि छैन त्यो त मलाई थाहा छैन होइन, बिहे भएको बेलामा सुनिललाई याद गर्नु होला।
हजुर हजुर हजुर,
जब बुढी आउँछ नि, उसले धेरै माया गर्छ अनि के भन्छ, हजुर आई बक्सियोस् न, यति मायाले भन्छ है, लाग्छ कि म यति मलाई बुढीले माया गरिरहेछ, कति प्लेट खाइहालौँ, यति माया।
हजुर। माया।
अनि 6 महिना बित्छ भने हजुर हिँडिसियो न, बक्सियोबाट अब हिँडिसियो न।
हिँड्नेसम्म भयो।
अब 1 वर्ष लागेपछि के हो, खाने हो कि होइन? अब जब वर्ष सिद्धियो भने यो अब अशब्द कुराले कुरा गरिदिन्छ।
हजुर। हजुर।
अनि त्यो भन्दा मैले त्यस्तै भोजपुरीमा अरे वैनी हाँ भुखाइल घरवा, अरे कहतिया बतिया, खाना नाही बनल बाड़े, कथी दिरे नतिया। अरे पहिले पहिले रौआ कहलक, तब कहलक तोहरा रे, तोहरा पर से रे कहलक, तब कहलक नतिया रे, अब का करी दैबा जाने हमरा ना बुझाला हो, कहे खाना नाही बनल बाड़े, कथी दिरे नतिया। यस्तो धेरै नै मान्छेले मन परायो।
हजुर।
अनि मैले नै यस्तो सुट गरेको छु, मैले रक्सी खाएको अनि बुढीसँग मैले गरिरहेको छु। त रक्सी खानु पनि राम्रो कुरो होइन, बुढीले त गाली गर्छ नै, अभद्र व्यवहार पनि गर्नुपर्ने भएन।
हजुर। गर्छ नै।
अब त्यस्तै पनि एउटा रोमान्टिकमा सर, हाम्रो क्यामेराम्यान सरलाई पनि नमस्ते छ। दर्शकहरू, हाम्रो जता पनि गए पनि अलिकति केटाकेटीहरूलाई त रोमान्टिक मुड त चाहियो।
चाहियो।
त्यो हिसाबले एउटा केटाले एउटा केटीलाई मन पराएछ, अनि केटीले अब भागिरहेछ, तिमीले त मलाई माया गर्छौ तर मलाई यो दिएन यो दिएनौ, अनि मायाको तिमीले कसै गर्नु? अनि के भन्छ, ए आएर दिने त सबै जिन्दगी नै हो, तर एकचोटि माया गर न, के तिम्रो ब्लड प्रेसर हाई भयो कि क्या हो, पहिले त धेरै राम्रो बोल्थ्यौ तिमी, तर आज ब्लड प्रेसर हाई भयो क्या? तर मैले एउटा ब्लड प्रेसरमा गीत बनाएँ, हमरा लभर के धैले बारे high blood pressure, blood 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 pressure, हमरा रनिया के धैले बारे हाई ब्लड प्रेसर, लाल पियर आँख लागे फूलन देवी, लागता जियते चबा जाई बेबी, हमरा बुची के धैले बारे हाई ब्लड प्रेसर। हजुर पनि एकदम धेरै
मलाई बहुत एकदमै रमाइलो महसुस भइरहेछ, म यति नजिकबाट तपाईँको यो गीतमा डुबिरहेको छु।
हो।
सुनिलजीले पहिलोचोटि चाहिँ कहिले रियलाइज गर्नुभयो म त गीतकै लागि बनेको रहेछु, अब मैले गीतै गाउनुपर्छ भनेर, त्यो फिल चाहिँ कहिले आयो तपाईँलाई?
म त खास त म पर्सा वीरगञ्ज निवासी, हाम्रो म ठाकुरराम कलेजबाट म मास्टर डिग्री गरे हो।
हजुर।
अनि यो सङ्गीतमा त म सुरुदेखि नै कलेजहरूको फङ्सनमा गाइरहेको थिएँ, त्यो अहिले पनि याद छ।
हजुर। हजुर।
हे भगवान्, हजुरलाई त एकदम आज पनि याद आइरहेछ। हजुर त कलेज गर्नुहुन्छ कि गर्नुहुन्न कि कलेजको लाइफ गयो त्यो त म भन्न सक्दिनँ।
हजुर। हजुर।
त्यो बेलामा गाउँथेँ कलेजमा, जब हाम्रो हुन्छ नि केटाकेटीहरू, त्यो बेलाको उमेरमा म गाउँथेँ।
हजुर।
क्लास जब लिजर हुन्छ भने लिजर हुन्थ्यो, त्यो बेला गाउँथेँ।
हजुर।
जिसे देखे मेरा दिल धड़का, मेरी जान तड़पती है, कोई जन्नत की वो हूर नहीं, मेरे कॉलेज की एक लड़की है। बा, केटीहरू त मलाई खुब खुवाउँथे है।
हजुर।
अनि जब सर प्रिन्सिपल सर आउनुहुन्थ्यो भने सर हजुरको लागि पनि एउटा गीत गाइदिन्छु, ल गा गा सुनिल भनेर त्यहाँ उत्साह मलाई जगाउने।
हजुर।
अनि त्यो बेला गाउँथेँ म, माना के कॉलेज में पढ़ना चाहिए, लिखना चाहिए, पढ़ना चाहिए, रोमांस का भी एक लेक्चर होना चाहिए, जो हो romance period, love and dance period। सबैजना खुसी हुन्थ्यो
र तपाईँको विशेष अहिले पछिल्लो क्रममा हरेक कार्यक्रममा चाहिने तपाईँको डिमान्डको ललिपप त अलिकति बनिहाल्छ।
है। ल ठिक छ, त्यो पनि छ। मैले धेरै ठाउँमा गाइरहेको छु। तु लगाएलु जब लिपस्टिक, हिलेला सिडनी डिस्ट्रिक्ट, आ जिल्ला टप लागेलु, हो जिल्ला टप लागेलु, कमरिया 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 करे लापा लप लली पप लागेलु।
भनेर मैले धेरै निभाएको छु त।
र हामीले आज हामीसँग सुनिल पण्डितजी हुनुहुन्छ, उहाँको आवाज सँगसँगै उहाँको जीवनको केही कुराकानीहरू भोगाई पनि समेटिरहेको छौँ। अब नेपाल फर्के लगतै चाहिँ के छ तपाईँको प्लान, स्केड्युलहरू कस्तो छ?
एउटा त मैले मधेसी बाबु भनेर पिक्चर बनाएँ, जस्तो इन्डियामा बनारसी बाबु, धेरै धेरै बिहारी बाबु हुन्, त्यस्तो हाम्रो नेपालमा पनि धेरै भाषाभाषी छन् होइन।
हजुर
त्यसमा पनि मैले एउटा मधेसमा बस्ने एउटा मधेसी बाबु भनेर पिक्चर गरौँ भनेर मधेसी बाबु मैले बनाएँ। अहिले धेरै नै मधेसमा त धेरै चर्चा पायो अहिले, पशुपतिनाथको कृपाले, हजुरहरूको आशीर्वादले धेरै नै मैले एउटा आशीर्वाद पाएँ।
हजुर हजुर
अब अर्को पनि मुभी मेरो आउँदैछ, तर एउटा भोजपुरीमा कहावत छ कि जाए देकरा जवानी में बाल बच्चा ना भइल त बुढापा में हो गइल भनेको मतलब जस्तो हजुर यङ हुनुहुन्छ, एकदम स्मार्ट हुनुहुन्छ, हिरो जस्तो हुनुहुन्छ, अहिले केही भएन भएन तर बुढेसकालमा हुन लाग्यो भने नि अब मान्छेले के भन्छ, ठिकै छ बेचारा जवानीमा त सङ्घर्ष गर्यो, केही हुन सकेन तर बुढापामा त धेरै गर्यो यार।
हजुर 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 गर्यो।
अनि त्यो पनि अब भोजपुरी भनिन्छ साठा तब पाठा भनेको कुरा बुझ्नुहुन्छ, साठा में पाठा भनेको 60 वर्ष लागेपछि नि तब झन् त्यो पाठा हुन्छ भनेर।
हजुर हजुर 60।
त्यही मैले आफ्नो पनि त्यो कहावतमा पनि धेरै हाम्रा पुर्खा पुरानेहरू पनि जुन कुरा भन्नुभएछ पहिलेदेखि त्यो पनि धेरै लाग्छ, त्यो हाम्रो अगाडि बढ्ने प्रक्रिया पनि आउँछ।
हजुर। र यो यात्रा जारी छ र तपाईँले यसरी नै रमाइला रमाइला प्रस्तुतिहरू बनाइराख्नुहोस्। तपाईँको प्रस्तुतिहरू अझ हामीले हेर्दै जान पाऊँ र यो तपाईँको लोकप्रियता अझै पनि बढ्दै जाओस्। हाम्रो मनैदेखि तपाईँको यो सफलताको लागि हामी शुभकामना दिन चाहन्छौँ। तपाईँको चलचित्रका लागि, आगामी आउने गीतहरूका लागि र तपाईँको साङ्गीतिक यात्राको लागि धेरै धेरै शुभकामना। अब भने हामी कार्यक्रमको नितान्त अन्तिम क्रममा छौँ। अन्तिममा कुन गीत सुनाउँदै बाई बाई भन्न चाहनुहुन्छ त हाम्रो दर्शकहरूलाई?
म एउटा सुनाउँछु, जस्तो एउटा केटी धेरै राम्रै छ, हाम्रो क्यामेराम्यान सर पनि हाँसिरहनु भएको छ, म हेरिरहेको छु।
हजुर
दर्शकहरू, हजुरहरू मेरा भगवान हुन्, कुनै त्रुटि भयो भने क्षमा गर्नुहोला। आज लुक्ला टिभीमा छु म र पशुपतिनाथको कृपाले यो लुक्ला टिभी एकदम पुरै वर्ल्डकै एउटा ठुलो यो हाम्रो टिभी होस् म कामना गर्न चाहन्छु। एउटा केटी छ, धेरै राम्री छ।
हजुर
मैले हजुरको जीवनमा त इन्टरफेयर गर्दिनँ, किनभने हजुरको बिहे भएछ कि छैन, तर हजुरको यति राम्रो अनुहार छ कि अब के भनौँ, ठिक छ, राम्रो छ।
हजुर हजुर धन्यवाद सर।
केटी राम्री छ, लाली लागेको छ, अनि त्यसको नाम अम्रपाली रहेछ। अनि म त्यसमा मैले गीत जोडिरहेको छु। अरे लाली लाली होठावा से चुअता रे लाली, अरे लाली लाली होठावा से चुअता रे लाली, अमरपाली रे अमरपाली रे, मन करे कोचे देना खाली। हजुरको पनि केही बढी समय मैले लिए कि क्या हो होइन?
होइन, तपाईँले यस्तो रमाइलो गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ हाम्रा सम्पूर्ण दर्शकले यो कार्यक्रम जति नै जारी भए पनि हेरिराख्नुहुनेछ र तपाईँ जसरी तपाईँको गीतमा ऊर्जा छ नि, तपाईँ व्यक्तिगत रूपमा पनि त्यति नै धेरै ऊर्जाशील हुनुहुन्छ र अर्कोचोटि होलीभन्दा अझ अगाडि नै फेरि पनि अस्ट्रेलियामा तपाईँसँग भेट हुन पाओस्।
त्यो सर अहिले होलीको त बस सुन्नु भएन, हजुर पनि प्रश्न गर्नु भएन कि होलीको कुन गीत छ सुनिल सरको।
होलीको
त होलीको के छ भने मैले गाएको छु।
हजुर
एउटा केटा नेपालको बिहे गरेर बुढीलाई नेपालमै छोडिदिया छ।
नेपालको हजुर हजुर
भोजपुरीमा त्यसलाई बिहा गरेर गाउना गरिन्छ दोस्रो पटक।
हजुर
अनि त्यो अस्ट्रेलिया आइपुगेको छ, होली आएछ, बुढीको याद आइरहेछ उसलाई।
होली आइरहेको छ,
सबै नेपालको तराई भेगमा नेपालभरि आफ्नो बुढाबुढी होली मनाइराखेका छन्, एक अर्कालाई अबिर रङ खेलिरहेछन्।
मनाइरहेको छन्।
म एक्लै परेको छु, ए बुढी म त के गरौँ। बुढी पनि छटपटाइरहेछ, ए बुढा म त अहिले यङै छु, अहिले बुढेसकाल पनि लागेको छैन, बालबच्चा पनि छैन कि त्यसको मोहमा म फसौँ, अब हजुरको साह्रै नै याद आइरहेछ, म के गरौँ। अनि उहाँहरूको कनेक्सन हुन्छ, वाट्सएप होस् या मेसेन्जर होस् या फोनमा होस्, कनेक्सन हुन्छ।
हजुर हुन्छ।
अनि बुढीले के भन्छ, अरे सैया हमर गइले अस्ट्रेलिया रे, कैसे काटी हमर तिया, अरे सैया हमर गइले अस्ट्रेलिया रे, कैसे काटी हम रतिया, काटी हम रतिया, कैसे काटी हम रतिया। अरे कौन जुअन ढाना मन तर मरल खरे, सैया गइले मोर अस्ट्रेलिया। मेरो आँखा रसायो।
हजुर।
त्यो बुढी रोइरहेछ के?
रोइरहेको छ, हजुर।
कसले कुन दैवले पासपोर्ट बनाएर भिजा बनाएर पठायो मेरो बुढालाई। फेरि यो जिन्दगीमा फेरि मान्छे जन्मिन्छ कि जन्मिँदैन, मेरो यङ उमेरमा मेरो बुढालाई पासपोर्ट भिजा बनाएर पठायो। म कति दुःख छु सबलाई हेरेर आँखा रसायो मलाई पनि। अब त्यस्तो छ भने त्यस्तो बहिनीहरूलाई मेरो तर्फबाट पनि यो लुक्ला टिभीबाट पनि धैर्य राख्नुहोस् तपाईँहरू। यदि हजुरहरूको श्रीमान अस्ट्रेलिया हुनुहुन्छ भने, यदि सुनिरहनु भएको छ भने यो सुनिल दाईप्रति विश्वास राख्नुहोस्, हजुरको श्रीमानलाई कुनै पनि रोग लाग्दैन, यो कोरोना फोरोना केही पनि समात्दैन, पशुपतिनाथको कृपा हो, उहाँ तपाईँकोमा जानुहुन्छ। यो होली सिधै पनि आउने होलीमा पक्का भेट हुन्छ भनेर यो लुक्ला टिभीलाई धन्यवाद दिन चाहन्छु।
हवस् त, धेरै धेरै धन्यवाद सुनिलजी। छोटो समयमा पनि हामीसँग हाम्रो लागि समय छुट्याइदिएर यहाँसम्म आउनुभयो, स्टुडियोसम्म आउनुभयो, यस्तो रमाइलो गीतहरू सुन्नुभयो, आफ्नो जीवनको अनुभवहरू साट दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, लुक्ला टिभी हेरिराख्नु भएका हाम्रा प्यारा दर्शक भगवानहरू, हजुरहरू पनि लुक्ला टिभी सधैँ हेरिराख्नु होला र पशुपतिनाथको कृपाले र यो अस्ट्रेलियाको धरतीको कृपाले, अस्ट्रेलियाको धरती माताको कृपाले यो अस्ट्रेलियामा अवस्थित हाम्रो लुक्ला टिभी अझ अगाडि जाओस्। यहाँको सबै कर्मचारी वर्गहरूलाई सुनिल पण्डितबाट हार्दिक हार्दिक नमन गर्दै म हजुरसँग छुटिन्छु। नमस्ते, प्रणाम।
नमस्कार। उहाँ हुनुहुन्छ सुनिल पण्डितज्यू। उहाँसँग उहाँको आवाज मात्र नभइकन जीवनका अनुभवहरू र केही रमाइला कुराहरू पनि गर्ने प्रयास गर्यौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टक हेर्ने समस्त दर्शकलाई हार्दिक आभार। हवस् त, नमस्कार।